अचानो यो सबै यो दसैँलाई लक्षित गरेर चाहिँ ल्याइएको अचानोहरू हेर्न सक्नुहुन्छ। मूल्याङ्कन गर्नुपर्दा विगतका दसैँ र अहिलेको दसैँमा के भिन्नता पाउनुहुन्छ?
अब पोहोर त लगभग 700 कटिया थियो, अहिले त 680, 70 त्यस्तैमा बेचेको।
अहिले विगतको तुलना अनुसार बढेको छैन, अलिक घटेकै अवस्था छ।
मूल्यलाई
यो नेपालको सबै जिल्लाबाट आउँछ। यो दाङ, सल्यान, सुर्खेत, कैलाली, धनगढी अनि यता रामेछाप, सिन्धुली, धादिङ, मकवानपुर, यो सबै ठाउँबाट आउँछ।
धेरै जसो
इलामदेखि पनि आउँछ। स्लोमै छ व्यापारहरू, त्यस्तो खासै मान्छेलाई हर्षित पनि छैन, त्यस्तो अब त्यो धेरै उ नै छैन कि अहिले अब।
यस्तो छ खसी बजारमा एकदमै हेर्नुहोस्,
होइन, कमी हरेक व्यापारमा, हरेक व्यापार बिजनेसमा धेरै कुरा कमी देखियो। घट्दै नै बढ्दै क्रम छैन, घट्दो क्रम हो। यसरी टामाटोलै देखियो तपाईँको। काहीँ जमिन जग्गा किनबेच छैन, जग्गा किनबेच छैन, कहाँ आय स्रोत छैन, काहीँ केही छैन, रोजगारले रोजगार पाएको छैन। अब कोही यो मजदुर पार्टीले काम गर्न पाएको छैनन्, बाढी परेर त्यति मान्छेहरू मर्नु परिरहेको छ। त्यस कारणले गर्दा चाहिँ पुरै अनि आर्थिक अवस्था स्थिति डामाडोलै हो र यति सुनसान, यति मद्दा चाहिँ मैले देखेकै थिइनँ।
हेर्न सक्नुहुन्छ सबैतिर अहिले खसी भरि भराउ जस्तो देखिन्छ है। क्वान्टिटी पनि धेरै राम्रो, निकै राम्रो मात्रामा देखिन्छ। हेर्नुहोस्, माथि पनि देख्न सक्नुहुन्छ तपाईँले है।
हामीले गत वर्षभन्दा केही कम सङ्ख्या चाहिँ कम छ, किनभने नि अघिले पनि अब यो मौसमविदहरूले पनि यो दसैँमा पनि एकदम पानी पर्ने सम्भावना छ भनेको हुनाले बाटो पनि त्यति सहज नभएको हुँदा, ढुवानीकर्ताहरू पनि त्यति तयार नहुँदा र अब निजी व्यवसायीहरू यो खसी बोका बिक्री कार्यक्रममा चाहिँ अघिल्लो वर्षभन्दा मैले यस वर्ष चाहिँ बढी उत्साहजनक र अनि उपभोक्ताहरूलाई पनि हाम्रो काउन्टरहरू पनि थप गरेको हुनाले उहाँहरूले चाहिँ सहज रूपमा अनि बजारभन्दा सस्तो मूल्यमा एकदम सस्तो च्याङ्रा र बोकाहरू चाहिँ लैराख्नु भएको छ।
हजुर हजुर
उहाँ भिडभाड त दसैँ त बल्ल नजिकिँदै छ होइन, यो खाद्यान्न जस्तो घरमा लगाएर स्टोर गरेर राख्ने त त्यति सहज छैन।
हजुर हजुर
यो प्राणी जिउँदो प्राणी अब कार्यालयहरू पनि अब सप्तमीदेखि बिदा हुने भएको हुनाले विगतको अभ्यास हेर्दा पनि हाम्रो षष्ठी सप्तमी अष्टमीमा नै उपभोक्ताको चाप हुन्छ। अब यस वर्ष यो बाटोको अवस्थालाई हेर्दा पनि त्यति सहज चाहिँ छैन। तसो भए यो च्याङ्रा हाम्रो मुस्ताङबाट ल्याएको हामीले, अनि खसी बोका हाम्रो नवलपुरको सहकारीबाट अनि हेटौडाबाट र अनि दाङबाट चाहिँ खसी बोका चाहिँ हामीले आज हिजोबाट मात्र बिक्री सुरु गरेको हुनाले अनि आज हामीले 280 गोटा चाहिँ बिक्री गरिसकेका छौँ।
हजुर हजुर।
च्याङ्रा चाहिँ हामीले 70 गोटा प्लसमै बिक्री भइसकेको छ। अब अझै हाम्रो अहिले यति बेला भन्दा पनि बेलुका 3 बजीदेखि 5 बजे चाहिँ अझै बढी।
21, 34, 175 है। यो क्यास दिने कि क्युआर दिने? यो पनि होइन, यो हजुरको यो हो, त्यो हो, त्यसको यो 34।
त्यही नै हो सर, किन भन्दाखेरि अब अहिले धेर जति बाढी पीडितले नै गरेर बसिराखेका छन्, घर जाने पनि पाएका छैनन्। अब घरमा जान पाएदेखि त घरमा पाले खसी खान पनि मिल्थ्यो होला। अब यहाँ बसेर पनि अब खसी महँगो छ, अब पोहोर 50 थियो भने अहिले 60 बढाइदिइसक्यो। झन् अहिले त यस्तो समयमा घटाइदिनु पर्ने हो सरकारले त, अब घटाउनु पर्ने ठाउँमा बढाइदिएको छ भनेदेखि अनि अब जनताहरू किन आउने? अब बरु नखाने भने गुन्द्रुक र ढेँडो खाने भनेर बसेका छन् घरमा सर।
ए भने।
गर्नुपर्दा तपाईँलाई बाढी पीडित दुनियाँ यस्तो छ, यो त अब यो बाध्य भएर मनाउनु परेन। यो खुसियालीको माहौल त छैन, यसपालि खुसियालीको माहौल भन्ने छैन, किनभने देश विपत्तिमा छ हेर्नुहोस् है। त्यो भएर पनि एउटा अब चाडपर्व हो मनाउँ भन्ने हिसाबले मात्रै हो, यो धेरै खुसियाली गर्ने मनाउने भन्ने छैन यसपालि।
ए अनि
राम्रै भन्नु पर्यो। अब पोहोर पनि यही हो भाउ, अहिले पनि यही हो, अलिकति 10 रुपियाँ तलमा छ पोहोर।
ए
यहाँ त प्रत्येक सालै सस्तो गरेर खसी आउँछ र बाहिरभन्दा यहाँ हेर्दाखेरि रेट रेट गरिरहन मोलमोलाई गर्नु नपर्ने, फिक्स रेट भएको हुनाले यहाँ सस्तो पनि छ कि।
अहिले जेनरली मान्छेहरूको त्यति साह्रो भिड चाहिँ देखेको छैन यहाँनिर चाहिँ है, तर खसीहरू पर्याप्त मात्रामा छ र पनि अब भनौँ न जुन हिसाबले यहाँ अहिले भिड छ त्यो भिड हिसाबले चाहिँ यहाँनिर मान्छे त्यति साह्रो किन्न आएको या लिन आएको चाहिँ देखिँदैन, फाटफुट्ट देखिन्छ। तर।